हाई साथीहरू, म चाहिँ आज खसीको आन्द्रा भुँडी बनाएर देखाउने छु। मैले चाहिँ पानी तताएको छु। अब यसलाई म 10 मिनटसम्म उसिनिन्छु। अब हाम्रो चाहिँ उसिनेर रेडी भइसकेको छ। अब हामी यसलाई निकाल्छौँ। अब हामी यही पानीमा यो आन्द्रालाई पनि हाल्छौँ, 2 मिनटसम्म उसिनिन्छौँ। यसलाई चाहिँ उसिनेपछि यो माथिको जुन कालो भाग हुन्छ नि मजाले हट्छ। यो सब हटाउन पर्छ। हेर्नु कस्तो मजाले हटिरह। हेर्नु साथीहरू, हाम्रो चाहिँ यो पिस पिस बनेर रेडी भइसकेको छ। यो तोरीको तेल, सुकेको खुर्सानी, जिरा, पाँचफोरन, प्याज, अब यसलाई मजाले चलाउनु होला। यो लसुन, लसुनको पेस्ट, यो अदुवाको पेस्ट अगाडि नै हाल्नु होला, टेस्टी हुन्छ। यो बेसारको धुलो, यो चाहिँ नुन स्वाद अनुसारको हाल्नु होला। यो खुर्सानीको धुलो, यो धनियाँको धुलो, यो जिराको धुलो, मिरी खुर्सानीको धुलो। हेर्नु साथीहरू, हाम्रो चाहिँ पानी सबै सुकेर रेडी भइसकेको छ। पानी सुकिसकेपछि सबै मसला हाल्दाखेरि एकदम टेस्टी हुन्छ। हजुरहरूले यसरी नै बनाउनु होला। थोरै पानी हालेर मसलालाई मजाले पकाउनु होला। छोपिदिनु होला। यो गरम मसलाको धुलो अनि यो मिट मसलाको धुलो। हाम्रो मसला पाकेर रेडी भइसकेको छ। अब म चाहिँ रस लाउँछु। अब छोपिदिएँ। हाम्रो चाहिँ खसीको आन्द्रा भुँडीको ग्रेभी तरकारी बनेर रेडी भइसकेको छ। यो चाहिँ खसीको आन्द्रा भुँडीको ग्रेभी तरकारी, यो सलाद, यो मसौरा र आलुको सब्जी। तपाईँहरू पनि यसरी नै बनाएर खानु होला, राम्रो छ।